नयाँ पाटो, नयाँ तरिकाले, नयाँ संस्कार अभ्याससहित हुने राजनीतिक परिवर्तित राजनीतिक अभ्यासको संस्थागत प्रयास गर्नको लागि एउटा पहल गरिराखेको छौँ। स्वर्णिम वाग्लेज्यूले संयोजकत्व गरिरहनु भएको छ र त्यसमा अहिलेसम्म भएको जुन वार्ता, अहिलेसम्म भएको बहसहरू छ त्यो सन्तोषजनक छ।
नागरिक पनि भएको हुनाले चाहिँ एउटा राम्रो पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने एजेन्डा हो मेरो चाहिँ हैन। म यसमा पार्टीमा चाहिँ टिकटको लागि नै अथवा कुनै पोजिसनकै मोहको लागि चाहिँ आएको होइन हैन। यदि यो पार्टीलाई एउटा पपुलेसन, एउटा मेजोरिटीले जिताउन सक्छ भने why not me भनेर मात्र म आएको हुँ है त।
बाबुराम भट्टराईले अस्ति मात्रै तपाईँहरूकै मिडियामा के भन्नु भने वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति र यो देशलाई निर्माण गर्नको लागि अब हातेमालो गरेर रविलाई जसरी पनि निकाल्न पर्छ भनेर जो बाबुराम भट्टराईले भनिराख्नु भएको थियो। अर्को कुरा हास्यास्पद कुरा के छ भन्नु होला भने त्यसमा चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईले नै फेरि के गरिदिनु भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्छ सन्तोष परियारलाई चाहिँ लिएर गएर राखिदिनु भयो।
सन्तोषजीलाई।
भन्दै जेनजीका सबै भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको एजेन्डा ल्याउनुहोस् र कुन पार्टीले तपाईँहरूलाई सहयोग गर्छ, किनभने अब पार्टीकै चुनाव हुनेछ, इन्डिभिजुअलको भन्दा पनि पार्टीकै सपोर्ट चाहिनेछ। त्यही भएर चाहिँ प्लिज तपाईँको एजेन्डा, तपाईँहरूले जुन चेन्जेस चाहिराख्नु भएको छ देशमा होइन, तपाईँलाई कुन पार्टीले चाहिँ दिन सक्छ जस्तो लाग्छ, सो त्यही पार्टी अनुसार चाहिँ I would like to request you to join है त।
यो परिवर्तित राजनीतिक संस्कार र अभ्यासको अभियान थालेको पहिलो दल जो अहिलेको राजनीतिक, जस्तै उज्जवल थापाज्यूहरूले, स्वर्गीय उज्जवल थापाज्यूहरूले पनि अभियान थाल्नु भएको थियो। उहाँ अहिले हुनुहुन्न हामी माझ, उहाँको अभियान पनि कमजोर भएको छ, तर सुरुवात त्यहीँबाट भएको। उहाँप्रति हाम्रो सम्मान, श्रद्धाञ्जली, श्रद्धासुमन सबै छ, किनकि उहाँले त्यो यात्रा सुरुवात गर्नुभयो। त्यसपछि रन्जु दर्शनाजीको उम्मेदवारी, त्यसपछि बालेनज्यूको विजय, यसरी यसरी नै यात्रा अलि विस्तार पनि हुँदै गयो र सङ्गठित पनि हुँदै गयो। त्यसैले गर्दा अहिलेको यो माहौलको सबै श्रेय हामीले मात्र लिनु हुँदैन। हाम्रो लागि जुन बाटो उहाँहरूले बनाइदिनु भयो त्यसप्रति पनि हामीले कृतज्ञता र आभार राख्नु नै पर्छ। त्यसपछि हामी अहिले आयौँ र अहिलेको अवस्थामा सङ्गठनिक संरचना र अभ्यासको आधारमा सबैभन्दा अब्बल ठाउँमा हामी छौँ, तुलनात्मक रूपमा आउनुभएको सबै पार्टीहरूमध्ये। त्यसैले हामीले पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको संयोजकत्वमा एउटा संवाद कार्यदल समिति, उच्च स्तरीय समिति गठन गरेका छौँ र उहाँलाई साथ दिनुहुने शिशिर खनाल, गणेश पराजुली लगायत अरू साथीहरूले साथ दिएर हामीले त्यो नयाँ त्यो उत्साहजनक छ। तर यसमा मैले पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, यो सबै संवादहरूको चारवटा पाटो हुन सक्छ, हुने गर्छ। छलफल हुन्छ हैन, प्रस्ताव आउँछ, छलफल हुन्छ, निष्कर्ष हुन्छ, अनि बल्ल निर्णय हुन्छ। त्यसैले गर्दा अहिले हामी प्रस्ताव र छलफलको सङ्घारमा वा त्यसको क्रममा छौँ। प्रस्ताव र छलफल भइराखेको छ, निष्कर्ष धेरै चाँडै हुनेछ र तपाईँहरूलाई हामी निर्णय सूचित गराउनेछौँ। धेरै चाँडै निर्णय हामी सार्वजनिक गर्नेछौँ। तर अहिलेसम्म जे जति भइराखेको छ त्यो उत्साहजनक छ, सन्तोषजनक छ, त्यसमा गुनासो गर्ने ठाउँ छैन। र हामीले जसरी निर्वाचन नजिक हुँदैछ, अहिलेसम्म निर्वाचन त्यही मितिमा, तोकिएकै मितिमा सरकारले हुन्छ भनेर हरेक दिन बैठकहरू मार्फत प्रतिबद्धता जनाइराख्नु भएको छ। हामीले त्यसमा विश्वास गरेर हाम्रो सङ्गठनिक तयारीहरू पनि गरिराखेको छौँ। त्यो गर्ने त्यसरी नै हो हैन। अरू अरू दलले जस्तो हामीले भाजो हाल्ने, मान्छेलाई प्रभोक गर्ने, मान्दिनँ तेरो सरकार भन्ने, आफ्नो गल्ती बिर्सिने त्यस्तो गर्दैनौँ र हामी निर्वाचनको तयारीमा छौँ। यो सबैको एक किसिमको पहल, इमान्दारितापूर्वक पहल हामीले गरिराखेको छौँ र प्रस्ताव छलफल उत्साहजनक छ। निष्कर्ष र निर्णय तपाईँहरूलाई धेरै चाँडै सुनाउनेछौँ हामी। धन्यवाद।
हस्, thank you so much.
त्यस्तो इन्भल्भ भएको व्यक्ति चाहिँ म होइन होइन, तर अहिले देशको परिस्थिति हेर्दा हेर्दा चाहिँ बिस्तारै न्युजहरूमा अलिक इन्ट्रेस्ट बढ्दै गयो। अनि साथसाथै रविजीले जुन एजेन्डाहरू निकाल्नुहुन्थ्यो त्यो स्पिकिङ प्लेसमा, त्यति बेला चाहिँ Okay, it's this person is different भन्ने लाग्थ्यो, हल्का फरक चाहिँ भेटिएँ होइन अरू नेताहरूभन्दा। अनि बिस्तारै उहाँले जुन जुन काण्ड खोल्दै जानुभयो, ओ my God जस्तो हुँदै गयो। त्यसपछि अलि इन्ट्रेस्ट बढ्दै गयो। अनि अहिले आएर यसो हेर्दाखेरि परिस्थिति, देशको परिस्थितिले निकालेको पार्टी भन्छु म यसलाई होइन। अनि अहिले यो पार्टीमा लाग्दा जस मलाई अहिले ओके ल अब चाहिँ पोलिटिक्समा एन्टर गरेँ जस्तो फिल भइरहेछ।
हजुर, कुन पेसामा हुनुहुन्छ तपाईँ चाहिँ?
म एज अ साइकोलोजिस्ट काम गर्छु, मैले मास्टर्स इन साइकोलोजी गरेको हो।
हजुर हजुर
हजुर, म चाहिँ एज अ साइकोलोजिस्ट अनि एज अ पार्ट टाइम ट्रेनरको रूपमा पनि काम गर्छु।
हजुर। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि तपाईँको लक्ष्य के छ त? मतलब अहिले जुन परिवर्तन पनि तपाईँ जस्तै युवाहरू जेनजीहरूले नि ल्याएको परिवर्तन पनि छ होइन, यसलाई संस्थागत गर्दै तपाईँ अब के फुल राजनीतिमा आउनुभएको टिकटको खोजीमा हो राष्ट्रिय स्वतन्त्र पार्टीबाट?
हजुर हजुर। वेल, म चाहिँ एउटा नेपाल, it's not like कि मलाई कुनै पार्टीमा एउटा पोजिसन चाहियो अथवा मलाई यो पार्टीबाट चाहिँ एउटा टिकटकै आशा भनेर चाहिँ म यो पार्टीमा इन्टर गरेको होइन। यदि यो पार्टीलाई एउटा मेजोरिटी चाहिन्छ भने why can I be that one भनेर मात्र आएको म है त। हस्, thank you so much. हस्, thank you.
यो देशको राजनीतिक पुरानो राजनीतिक दलले कसरी सञ्चालन गरिरहेको छ राजनीतिक? यही हो त पोलिटिक्स। अघिल्लो दिन एउटा, भोलिपल्ट अर्को कुरा, यही हुन्छ पोलिटिक्स। यसले देश निर्माण गर्न सकिन्छ? तसर्थ हामीले त्यस्तो गर्न खोजेको होइन। साँच्चै वैकल्पिक मात्रै होइन, यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी ठुलो मात्रै होइन, देश विकास गर्नको लागि कसैले पनि रोक्दैन, गर्नुपर्छ। र जो मान्छेहरू भ्रष्टाचार छन्, अन्याय अत्याचार गरेका छन्, यिनलाई कठघरामा समातेर आम जनताले देख्ने गरी देश विकास र समृद्धिको बाटोमा अगाडि बढाउन पर्छ। त्यस कारणले
यो गतिविधि तपाईँहरूले रवि लामिछानेलाई कारागारमा रिपोर्टिङ त गर्नुभएको होला, के भन्नुभएको छ?
हजुर,
तपाईँ छिटै भेट्न पनि जाँदै हुनुहुन्छ?
अब रवि लामिछानेज्यूलाई हामी छिटो भेट्न जाँदैछौँ। यो सम्बन्धमा रवि लामिछानेलाई जो भेट्ने क्रममा चाहिँ हामीले के भन्छ भने अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ धरोहर रवि लामिछाने हो। रवि लामिछानेको विकल्पमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को कोही पनि विकल्प सोच्न पनि सक्दैन र सोच्नु पनि हुँदैन, किनकि उहाँले एउटा देशको विथिति र विसङ्गति अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभएको छ र उहाँलाई अहिले राजनीतिक प्रतिशोधका आधारमा जेलमा हुनुहुन्छ। हामीलाई लाग्छ उहाँ छिट्टै निस्किनु हुनेछ र यो देशको बागडोर फेरि सम्हाल्ने हुनेछ। जति पनि अहिले नयाँ शक्ति भनेर पार्टी खोलेका छन् उहाँहरू पनि विचलनमा जाने हुन्छ। उहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू साँच्चैकै देश बनाउनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, घन्टी चुनाव चिन्हमा लड्नुहोस्, तपाईँहरूलाई त्यही मात्र एउटा चाहिँ शुभकामना छ। अन्यथा तपाईँले थोरै भने नि काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ तपाईँले सघाउ पुर्याउनु हुनेछ। काङ्ग्रेस एमाले माओवादीको विकल्पमा अर्को पार्टी ल्याउनुहुन्छ भने गणतन्त्र पछिको पार्टी भने त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, गणतन्त्र पक्षधरको पार्टी भने त काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन, सबैले यतिखेर जनतालाई लखटेको अवस्था हो। जनताले लखटेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा स्थापित पार्टी हो,
लखटे ती आज हेर्नुहोस् त, अझै पनि बाराको सिमरामा त आज कर्फ्यू जारी नै भयो होइन?
जारी नै छ।
अझै जेनजीहरू वार्तामा जानै चाहेनन्। एमालेका ती कार्यकर्ता उनीहरूले त संज्ञा दिएका छन् गुन्डाको, तिनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा नलिएसम्म हामीले अवरोध गर्छौँ भनेका छन्।
अब
जेनजी पुस्ता कसरी खुसी हुन्छ? अब के छ, कसरी हेर्नु भएको छ?
यस्तो छ, जेनजी पुस्तालाई हाम्रो तर्फबाट के आग्रह गर्न चाहन्छौँ भने यसले पनि कहीँ पनि हामीलाई ठाउँमा पुर्याउँदैन। राजनीति गर्नको लागि गर्नु दिनुपर्छ, तर महेश बस्नेतको त्यो व्यक्तिगत आवाज छ नि, उहाँले मिडियामा बोल्ने छ नि, जिन्जियालाई कोही होइन जेनजी सेन्जी भन्ने, यिनलाई हामी एक एक ठिक पार्छौँ भन्ने आतङ्ककारीको संज्ञा दिनुभएको छ।
आतङ्ककारीको संज्ञा दिनुभयो।
तसर्थ त्यो किन बोल्नुहुन्छ उहाँहरूले? कमसेकम अब त सभ्य भइदिनुहोस् न। आम जनताले तपाईँलाई तिरस्कार गरिसकेको छ, तपाईँ आफू एक्लै बोलेर हुँदैन, तपाईँको मिडियामा मात्रै बोलेर हुँदैन, आम जनताले सपोर्ट गर्न पर्यो भन्ने हाम्रो आग्रह महेश बस्नेतलाई गर्छु। तपाईँ एउटा नागरिक हो, हामी सबै नागरिक भएर चाहिँ आम जनतालाई सम्बोधन गर्न सिक्नुपर्छ। जे गरे पनि एमाले ठिक छ, एमाले नै राम्रो पार्टी भन्ने अलिकति उहाँहरूलाई लाज पनि हुनपर्ने जस्तो लाग्छ कि। जस्तो तपाईँलाई मैले भनौँ न, दुई तिहाईको सरकार भागेर कुदेको छ, हेलिकप्टर चढेर कुदेको छ, उडेको छ, केही दिनपछि फेरि आएर चाहिँ हुङ्कार, तसर्थ यसले चल्दैन। यस्तो पोलिटिक्स अब हामी जनताले पत्याउँदैन।
केपी ओलीले त हिजो भनिदिनु भयो नि त ती, हेर्नु न, प्रतिकार गर्न तयार छ एमाले भन्नु।
अब यो के सुन, अब एमाले उनीहरूको अन्तिम विकल्प हो। अब यो चुनावमा उहाँहरूले जित्नु भएन भने उहाँहरूको बास जेलमै हो, उहाँ जित्नु पनि हुन्न।
ए
अब यतिखेरको अवस्था उहाँहरूको गर्न मर्को अवस्था हो क्या।
ए
त्यो अवस्थाले गर्दाखेरि उहाँहरू किनभने जसरी पनि गर्नै पर्छ, जित्नै पर्छ भने उहाँहरू लागेको छ, तर जित्नेवाला चाहिँ छैन। र उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेपछि 2047 सालदेखिको चाहिँ जो भ्रष्टाचार गरेका छ, जो अन्याय गरेका छ, सबै छानबिन गरेर खोरमा हालेर उनका सम्पत्तिहरू त्यो त बिल्कुल फरकै पर्दैन नि, नत्र के छ त भन्नुहोस् त।
त्यही सङ्केतले अहिले छटपटार भएको हो भन्ने हो।
अहिले उनीहरूलाई कमसेकम चुनाव गर्नलाई हामीले त आतुर छौँ नि। राष्ट्रिय स्वतन्त्र पार्टी त यतिखेर चुनाव गर्दैन हुन्थ्यो भन्ने भएको छ नि, आम जनताले हामीलाई पताइराखेको छ नि, होइन भन्नुहोस् न। तर तिनीलाई कहाँबाट पत्याएको छ? हिजो भर्खर लखटिया छ, अहिले सिमाराबाट लखटिया छ। म आग्रह गर्छु जेनजी भाइ बहिनीलाई नि अब अलिकति एउटा निषेधको राजनीति नगरौँ, तपाईँहरू पनि संयमित भइदिनुहोस्, म आग्रह गर्छु। किनभने यो देशलाई बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, प्रत्येक दिन ध्वंस गरेर अर्को एउटा चाहिँ रक्तपातको सिर्जना नहोस्। हामीले क्रान्ति गर्नुपर्छ, यो निलो क्रान्ति गर्नुपर्छ। निलो क्रान्तिबाट मात्र विकासको सम्भव छ। तसर्थ जो चाहिँ हाम्रो चाहिँ नेताले भन्नुभएको निलो क्रान्तिको बाटो बागडोर समातेर हामी अगाडि बढ्नुपर्छ। यसले मात्र देशको विकास र समृद्धि गर्न सक्छ।
केशवजी, अब भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रविसँगै मिलेर जाने, चुनावमा उठ्ने भन्ने पनि चर्चा छ। के छ यो भित्री तपाईँहरूको?
हजुर हजुर। अब यसमा के छ भनौँ भने सुरेन्द्र केसी लगायत भोजराज थापाहरू, अजय श्रेष्ठहरू होइन न, जो चाहिँ राजीव खत्री जो अभियन्ता हुनुहुन्छ, उहाँहरूले विकल्पै देखेको छैन, कलाकारहरूले विकल्पै देखेको छैन, अरू पार्टीबाट बन्दैन, सम्भव छैन भनेर नै उहाँहरू लाग्नुभएको छ।
राजीव खत्रीहरू
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले हामी यति सचेत भएर काम गर्नुपर्छ, कस्तो मान्छेलाई सहज ढङ्गले भित्राउने, कस्तो ढङ्ग साथीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न चुनावमा स्थापित गराउने, नेताहरू नेतृत्वहरू कस्तो हुनुपर्छ, नेता र नेतृत्वको संस्कार कस्तो बनाउनुपर्छ भन्ने हामीले एकदम राम्रो ओरिएन्टेसन लिएर क्लास लिएर उहाँहरूलाई हामीले बजारमा अथवा गाउँ गाउँमा हामीले छिराउनुपर्छ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनेको यस्तो छ, नेतृत्वले यस्तो हुनुपर्छ भन्ने हामी स्थापित गराएरै छाड्छौँ। यो हाम्रो दृढ हामी नजिर बसाल्छौँ, विकल्पै छैन।
त्यो नजिर बसाल्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, बरु हामी आत्महत्या गर्न तयार छौँ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको यस्तो हुनुपर्छ, भ्रष्टाचार रहित गर्ने नेतृत्व भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुपर्छ भन्ने कुरा हामी आम जनतालाई देखाएर चाहन्छौँ। किनकि हामीले धेरै पीडाहरू, धेरै अन्याय अत्याचारहरू, आज हेर्नुहोस् तपाईँको चाहिँ 80 लाख मान्छेहरू चाहिँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा विदेशीमा पलायन हुन बाध्य भएको छन्। यही काङ्ग्रेस एमाले माओवादी राप्रपाले गर्दा हो नि। यसको जिम्मेवारी कसले लिने? केपी ओली, प्रचण्ड र शेरबहादुर र चाहिँ तपाईँको राप्रपाको नेताहरूले लिनु पर्दैन भन्नुहोस् त। एउटा आफ्नो घर परिवारलाई छोडेर विदेशमा जो बसेको छ असाध्यै दुःख लाग्छ। हेर्नुहोस्, हामी त्यो जनतालाई, त्यो आम श्रमजीवीहरूलाई स्वदेशमा फिर्ता गराउन चाहन्छौँ। हामीले भनेका छौँ पहिलो वर्ष, पहिलो एकचोटिको निर्वाचन भनेको हाम्रो सुशासन, समृद्धि र यहाँको भ्रष्टाचार छानबिन गर्ने। दोस्रो वर्ष भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो देशमै रोजगारी सिर्जना गरेर चाहिँ श्रमिकहरूलाई आफ्नो यो श्रमिकलाई यही देशमा रोजगारी सिर्जना गराउने। तेस्रो वर्ष भनेको हामीले तेस्रोचोटि भनेको चाहिँ विदेशका नागरिकहरूलाई स्वदेशमा रोजगारी दिएर नेपाल भन्ने देश यस्तो छ, यहाँ गएर काम गर्न पाएँ भन्ने एउटा गर्वका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो दृढ विश्वासका साथ अगाडि बढ्नुपर्छ।
अब हामी यही युगमा, यही जमानामा, यही हाम्रो पुस्ताले त्यो दिन देख्न पाउँछ?
विकल्प छैन, देख्न पाउनुहुन्छ तपाईँहरूले।
निकाल्दै गयो होइन, अनि काण्डहरू खोल्दै गयो। मलाई त्यसमा अलिक बढी इन्ट्रेस्ट भएर चाहिँ ओके अब फ्यामिलीबाट पनि ओके रास्वपा जाऊँ न भन्ने खालको कुराकानी आएपछि चाहिँ why not भनेर चाहिँ आएँ।
ए ए ए तपाईँको परिवार पनि रासोपामा हुनुहुन्छ?
हजुर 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 हजुर
ए हो। के छ अब जेनजीहरूलाई पनि रासोपाले उम्मेदवार बनाउने भन्ने कुरा पनि उठिरहेको छ। के छ तपाईँहरू तयारी के छ?
ओके।
जेनजी अझै भनौँ त सक्षम छैनन्, अल्लारे टाइपको भए भन्ने पनि छ नि।
सायद अल्लारे टाइपको त्यस्तो थिए भने सायद यत्रो चेन्जेस ल्याउन सक्दैन थियो होला होइन, केही न केही त थियो होला होइन। अब सोचे अनुसारको उहाँहरूले सोचे अनुसारको चेन्जेसभन्दा अलिकति त्यो अलिकति ड्यामेजतिर अलिकति बढी धकेल्यो, त्यो अर्को कुरा अर्को बाटो भयो, तर चेन्ज त ल्याइयो नि त होइन। अब त्यो चेन्ज ल्याइसकेपछि यदि रास्वपाले जेएनजीहरूलाई अगाडि बढाउन चाहन्छ भने म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु सबै जेएनजी भाइहरूलाई चाहिँ आफूलाई पनि पोलिटिकल वेमा चाहिँ अलिकति पर्फेक्सनिजम चाहिँ बढाउँदै जानु होला होइन। जति तपाईँहरूलाई काँचो अहिले उहाँले युज गर्नु भएन, परिपक्व के अरे परिपक्व अपरिपक्वताको कुरा गर्नुभयो, त्यसलाई चाहिँ अलिकति के गर्दै जानु भने तपाईँहरूले चाहिँ यो फल्स तपाईँहरूको जुन न्यारेटिभ सेट भइरहेको छ यसलाई चाहिँ रिड्युस गर्दै जानु होला।
अपरिपक्वता।
यति जोइन चाहिँ हुनुहोस्।
आरएसपी होइन, भर्खर मात्र
आरएसपी नै गर्न पनि it's your choice, किनभने it's your opinion होइन। सो एजेन्डा बुझ्नुहोस्, रास्वपाको एजेन्डा बुझ्नुहोस्, अरू कुनै पार्टीको बुझ्नुहोस्, तपाईँलाई कुन पार्टी चित्त बुझ्छ त्यो पार्टीमा तपाईँहरूको इच्छा अनुसार यदि तपाईँहरूलाई लाग्छ यो देश चाहिँ बनाउनको लागि चाहिँ यो पार्टीले मलाई सहयोग गर्छ जस्तो लाग्छ भने चाहिँ प्लिज पार्टी चाहिँ एन्टर गर्नु।
तपाईँ ओके, तपाईँ जेनजी भएको नाताले भर्खरै मात्र बाराको सिमरामा हेर्नुहोस् त जेनजीले प्रदर्शन गरिरहेको अवस्था छ, टायर अहिले पनि जारी कर्फ्यू छ होइन।
कर्फ्यू लागिरहेको छ। हजुर हजुर
अब यो गर्नु ठिक थियो कि थिएन? एमालेलाई देशैभर बहिष्कार जस्तो अभियान पनि चलाउनु सुरु भइसक्यो नि, कसरी बुझ्नु भएको छ यसलाई? तपाईँ त जेनजी।
उनीहरूको बेहोरा नै त्यो व्यवहार देखाएको।
ओके। यस्तो भयो, जुन घटना घट्यो त्यो सायदै कसैले बिर्सिन सक्छ होला नेपालको इतिहासमा होइन। अब त्यो घटना अनुसार यदि उहाँहरूले आफ्नो जिम्मेवारी वहन गरिदिएको भए, हामीले गर्दा यो भयो भनेर अगाडि बढिदिएको भए होइन, र माफी क्षमा मागेको भए सायद योसम्मको सिचुएसन नआइपुग्न सक्थ्यो होला नेकपा एमालेलाई होइन। तर उहाँहरूले चाहिँ त्योतिर खासै जानु खोज्नु भएन, जसले गर्दाखेरि चाहिँ के भइरहेछ अहिले
अहिले कर्फ्यू जारी छ होइन?
जारी छ, because उहाँहरूले निम्ताको कुरा हो नि त त्यो त होइन र।
यो हुनु जरुरी हो।
ओके, कर्फ्यू हुनु, बन्द हुनु, त्यसले आखिर लास्टमा नेपाली जनतालाई नै गाह्रो गर्छ।
मतलब
सो म त्यसलाई खासै सपोर्ट चाहिँ गर्दिनँ। बट सेइङ that जे जे भइरहेको छ it's like एक्सनको रियाक्सन चाहिँ देखिरहेको।
Okay, at last we want to change होइन?
We definitely want to change, we want to develop our country होइन, सो that हामी विदेश जानु नपरोस् आफ्नो बालबच्चा छोडेर होइन।
Yes.
सो सबैजना जेनजीहरूले चाहिँ नेपालमै के गर्न सक्छ भन्ने खालको चाहिँ उनीहरूमा आँट आओस्, भरोसा आओस् भन्दै सबैजनालाई प्लिज Join the party.
हस्, thank you. हस्, thank you so. हस्, thank you so much.
हस्, thank you. कसको हो यो?